नमस्ते साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ कि शक्ति प्राप्त गर्ने मानिसहरू किन सफल हुन्छन्? के तिनीहरूसँग कुनै गोप्य रणनीति छ? के उनीहरू कुनै विशेष नियमहरू पालना गर्छन् जसले उनीहरूलाई बलियो बनाउँछ? आज हामी एक यस्तो पुस्तकको बारेमा चर्चा गर्नेछौँ जसले तपाईलाई शक्ति प्राप्त गर्ने खेलको वास्तविक नियमहरू सिकाउनेछ। यो साधारण पुस्तक होइन, यो एक पावरफुल म्यानुअल हो जसको नाम हो the 48 Laws Power। यसका लेखक रोबर्ट ग्रिनी हुन्। यो पुस्तकमा 48 वटा गजबका नियमहरू छन् जसले इतिहासभरिका राजाहरू, राजनेता, व्यापारी र ठूला व्यक्तित्वहरूले प्रयोग गरेका शक्तिशाली तरिकाहरू खोलिदिन्छ। यस्ता नियमहरू जुन सही तरिकाले लागू गर्न सक्यो भने तपाईले आफ्नो करियर, व्यापार वा व्यक्तिगत जीवनमा अकल्पनीय सफलता दिलाउन सक्छ। आजदेखि हामी हरेक नियमलाई गहिरोसँग ब्रेकडाउन गर्नेछौँ। तपाई कसरी यी नियमहरू आफ्नो जीवनमा सही तरिकाले लागू गर्न सक्नुहुन्छ भन्ने पनि बुझाउनेछौँ। तर सावधान रहनुहोस्, यी नियमहरू पावरफुल छन्, तर यदि गलत तरिकाले प्रयोग गर्यो भने तिनले तपाईले नै विनाश गर्न सक्छन्। यदि तपाई आफूलाई शक्तिशाली, प्रभावशाली र सफल बनाउन चाहनुहुन्छ भने यो सिरिज तपाईको लागि नै हो। So without wasting any more time, आजको भिडियो सुरु गरौँ। Law number 1, never outshine the masters। अर्थात् जब तपाई कुनै शक्तिशाली व्यक्तिको अगाडि अत्यधिक चम्किनुहुन्छ, उनीहरू असुरक्षित महसुस गर्न थाल्छन्। मानिसहरू प्राय आफ्नो शक्ति, प्रतिष्ठा र सामाजिक स्थिति बचाइराख्न चाहन्छन्। यदि तपाई आफ्नो मालिक, गुरु वा उच्च पदस्थ व्यक्तिलाई असजिलो महसुस गराउनुहुन्छ भने उनीहरूले तपाईलाई खतराको रूपमा लिन सक्छन्। इतिहासमा थुप्रै उदाहरणहरू छन् जहाँ एक प्रतिभाशाली व्यक्ति अत्यधिक ध्यान आकर्षण गर्दा उनीहरूको पतन भएको छ। यस नियमअनुसार तपाईले आफ्नो बुद्धिमत्ता वा क्षमता देखाउनु अघि सोच्नुपर्छ के यसले तपाईलाई फाइदा गर्छ वा खतरामा पार्छ। मालिकहरू सधैँ आफूलाई महत्त्वपूर्ण महसुस गर्न चाहन्छन्, त्यसैले यदि तपाई निकै प्रभावशाली बन्नुहुन्छ भने तपाईले दबाउन प्रयास गरिन सक्छ। यसको साटो तपाईले आफ्नो मालिकलाई महान महसुस गराउनुहोस्, उनीहरूको निर्णयलाई समर्थन गर्नुहोस् र आफूलाई उनीहरूको सफलता बढाउने सहयोगीको रूपमा प्रस्तुत गर्नुहोस्। मानौ तपाई एक अफिसमा काम गर्नुहुन्छ जहाँ तपाईको बसले निर्णय लिने अधिकार राख्दछ, तर तपाई स्मार्ट, मेहनत र क्रिएटिभ कर्मचारी हुनुहुन्छ। तपाईले कुनै ठूलो प्रोजेक्टमा उत्कृष्ट काम गर्नुभयो जसले कम्पनीलाई ठूलो नाफा कमाइदियो। सबैले तपाईको तारिफ गर्न थाले, सहकर्मीहरू प्रभावित भए र यहाँसम्म कि उच्च व्यवस्थापन अर्थात् सिनियर म्यानेजमेन्टले पनि तपाईको कामको प्रशंसा गर्नुभयो। अब समस्या के हुन्छ त? यदि तपाई सावधान रहनु भएन भने तपाईको मालिक असुरक्षित महसुस गर्न सक्छ। उनीहरू सोच्न सक्छन्, यदि यो कर्मचारी यदि योग्य छ भने के उसले मेरो स्थान लिन त सक्दैन? मैले काम दिएको थिएँ तर अब सबैले यसलाई नै क्रेडिट दिइरहेका छन्। यदि तपाईले सिधै मालिकको चमक ओझेलमा पार्नुभयो भने उनीहरू तपाईलाई अवसर काट्न सक्छन्, तपाईको योगदानलाई महत्त्व नदिन सक्छन् वा तपाईसँग असहज महसुस गर्न थाल्छन्। यस्तो परिस्थितिमा के गर्ने त? बसलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। जब सफलता प्राप्त हुन्छ सिधै यो मेरो मात्र उपलब्धि हो भन्नुको सट्टा यो भन्नुहोस्, मेरो बसको सहयोग बिना यो सम्भव हुने थिएन। उनले मलाई मार्गदर्शन गर्नुभयो जसले गर्दा म यो प्रोजेक्ट सफल बनाउन सकेँ। सहयोगीको रूपमा प्रस्तुत गर्नुहोस्। तपाईको प्रतिभा लुकाउनु आवश्यक छैन, तर स्मार्ट ढङ्गले प्रस्तुत गर्नुहोस्। मालिकले खतरा महसुस गराउनुको सट्टा उहाँलाई सफल बनाउने व्यक्ति बनाउनुहोस्। यदि मालिक तपाईलाई आफ्नो भरपर्दो सहायकको रूपमा हेर्दछ भने तपाईको पद सुरक्षित मात्र होइन, अझ राम्रो अवसर पनि दिन सक्दछ। सो यो नियमको बारेमा कुरा गर्दाखेरि कहिल्यै मालिकलाई छायामा नपार्नुहोस् भन्ने तात्पर्य यो हो कि क्षमता दबाउनु होइन, तर सही तरिकाले प्रयोग गर्नुपर्छ। शक्तिशाली मानिसहरू सधैँ आफ्नो स्थान जोगाइराख्न चाहन्छन्, त्यसैले स्मार्ट भएर खेल्छन्। यदि तपाईले आफ्नो मालिकलाई असुरक्षित बनाउनुहुन्छ भने उहाँ तपाईको करियरका बाधा बन्न सक्दछ, तर यदि तपाई उहाँलाई सुरक्षित महसुस गराउन सक्नुहुन्छ भने उहाँ तपाईको उन्नतिमा साथ दिनुहुनेछ। सो यस्तो परिस्थितिमा तपाई के गर्नुहुन्छ? के तपाई कहिले यस्तो अवस्थामा पर्नु भएको छ? कमेन्टमा भन्न नबिर्सनुहोला। Law number 2, never put too much trust in friends, learn how to use enemies। अर्थात् धेरै विश्वास नगर्नुहोस्, शत्रुहरूभन्दा साथीहरू खतरनाक हुन सक्छन्। हामीले अक्सर सोच्ने गर्छौँ कि साथीहरू सधैँ हाम्रो साथ हुन्छन् र शत्रुहरू हाम्रो लागि खतरा हुन्छन्, तर वास्तविकता अलि फरक हुन सक्छ। कहिलेकाहीँ सबैभन्दा ठुलो धोका तपाईका आफ्नै नजिकका साथीहरूबाट आउन सक्छ, किनभने साथीहरू भावनात्मक रूपमा तपाईको सफलता वा असफलतासँग जोडिएका हुन्छन्, तर शत्रुहरू तपाईको क्षमतासँग मात्र जोडिएका हुन्छन्। यस नियमको सार के हो भने शत्रुहरू प्रेडिक्टेबल हुन्छन् तर साथीहरू हुँदैनन्। जब तपाई कसैलाई साथी ठान्नुहुन्छ, तपाई उनमा अन्धविश्वास गर्न थाल्नुहुन्छ, तर धेरै पटक साथीहरूले तपाईलाई धोका दिन सक्छन्, किनकि तिनीहरू जलन वा लोभबाट प्रभावित हुन सक्छन्। शत्रुहरू भने प्रष्ट हुन्छन्, उनीहरूलाई तपाईको कमजोरी र बलियो पक्ष थाहा हुन्छ, तर उनीहरूले तपाई विश्वास गरेर धोका खानु पर्दैन। वास्तविक जीवनको उदाहरणको बारेमा कुरा गर्दाखेरि मानौ तपाईँ एउटा कम्पनीमा राम्रो पदमा हुनुहुन्छ। तपाईँले आफ्नो साथीलाई विश्वास गरेर एउटा महत्त्वपूर्ण प्रोजेक्टको बारेमा जानकारी दिनुभयो। पहिले त ऊ तपाईँलाई समर्थन गर्छ, तपाईँको कुरामा सहमत हुन्छ, तर केही समयपछि ऊ सोही आइडियालाई आफ्नो बनाएर मालिकको अगाडि प्रस्तुत गर्छ। यसको परिणाम के हुन्छ? तपाईँले तयार गरेको योजनाले तपाईँको साथीलाई प्रमोसन दिलायो तर तपाईँलाई होइन। यो किन भयो त? किनकि साथीहरू कहिलेकाहीँ तपाईँको सफलता देखेर जलन महसुस गर्न सक्छन्। उनीहरूलाई लाग्न सक्छ यदि मेरो साथी अगाडि बढ्यो भने म पछि पर्नेछु। तर यदि तपाईँले आफ्नो पुरानो शत्रु जसले पहिले तपाईँलाई विरोध गर्थ्यो उहाँसँग सहकार्य गर्नुभयो भने त्यसले तपाईँलाई अझ राम्रो परिणाम दिन सक्छ, किनकि शत्रुहरू आफ्नो इज्जत जोगाउन र विश्वास जित्न मेहनत गर्छन्। सो यो नियमलाई कसरी लागू गर्ने त? कसैमा धेरै विश्वास नगर्नुहोस्। साथीहरू महत्त्वपूर्ण हुन्छन्, तर सबै कुरा उनीहरूलाई भन्नु जरुरी हुँदैन। शत्रुहरूलाई प्रयोग गर्न सिक्नुहोस्। यदि कुनै शत्रु तपाईँको प्रभावबाट प्रभावित छ भने उसलाई अवसर दिनुहोस् जसले तपाईँसँग राम्रो सम्बन्ध बनाउन खोज्न सक्छ। भावनामा होइन, व्यवहारमा हेर्नुहोस्। मानिसको पुरानो सम्बन्धको आधारमा होइन, उसले हालहालै के गरिरहेको छ भन्ने कुरामा विश्वास गर्नुहोस्। सो यस नियमको बारेमा कुरा गर्दाखेरि शत्रुहरूभन्दा साथीहरू खतरनाक हुन सक्छन् भन्नुको अर्थ तपाईँलाई साथीहरूसँग दूरी बनाउनु भन्नु होइन, तर अन्धविश्वास नगर्नु हो। शक्तिको खेलमा बुद्धिमानी निर्णयहरू महत्त्वपूर्ण हुन्छन्। यदि तपाईँले सही व्यक्तिहरूसँग सम्बन्ध बनाउनुभयो भने तपाईँको सफलता निश्चित हुन्छ। आफ्नो विचार र योजना सबैलाई खोल्नु अघि सोच्नुहोस्, कसलाई कति जानकारी दिनु छ भन्ने कुरा तपाईँले एकपटक सोच्नुपर्छ। तपाईँले कहिल्यै साथीबाट धोका पाउनु भएको छ? के तपाईँ शत्रुलाई अवसर दिने विचार गर्नुहुन्छ? आफ्नो अनुभव कमेन्टमा लेख्न सक्नुहुन्छ। Law number 3, conceal your intentions, अर्थात् तपाईँको उद्देश्यलाई अरूलाई नदेखाउनुहोस्। जीवनमा जसले आफ्नो वास्तविक उद्देश्य लुकाउन जान्दछ उसले नै शक्ति हासिल गर्छ। जब तपाईँ आफ्नो योजनाहरू खुला राख्नुहुन्छ, अरूले तपाईँको चाल बुझ्न सक्छन् र तपाईँको विरुद्धमा योजना बनाउन सक्छन्। तपाईँको उद्देश्यहरू स्पष्ट देखिएमा शत्रुहरूले तपाईँलाई रोक्न सजिलै उपाय निकाल्न सक्छन्। तर यदि तपाईँ रहस्यमय हुनुहुन्छ भने, अरूलाई भ्रममा राख्नुहुन्छ भने आफ्नो लक्ष्य सहज रूपमा पुग्न सक्नुहुन्छ। यस नियमको सार के हो भने असली खेलाडी कहिले आफ्नो चाल देखाउँदैन। यदि तपाईँ आफ्नो वास्तविक योजना सबैलाई देखाउनुहुन्छ भने तपाईँको शक्ति गुम्न सक्छ। गोपनीयता तपाईँको सबैभन्दा ठुलो हतियार हो। जब मानिसहरूलाई तपाईँको उद्देश्य थाहा हुँदैन, तिनीहरू तपाईँलाई रोक्न सक्दैनन्। धेरै कुरा नबोल्नुहोस्, धेरै कुरा नदेखाउनुहोस्, केवल सही समयमा मात्र खुलाउनुहोस्। फर इक्जाम्पल, तपाईँ अफिसमा मेहनत गरिरहनु भएको छ र प्रमोसनको लागि सोच्दै हुनुहुन्छ। यदि तपाईँ सबैलाई भन्नुहुन्छ कि तपाईँ प्रमोसन चाहनुहुन्छ, so in this situation what will happen? सहकर्मीहरू प्रतिस्पर्धी बन्न सक्छन्। मालिक तपाईँको रणनीति बुझ्न थाल्छ र तपाईँको हरेक गतिविधि निहाल्न थाल्छ। तर यदि तपाईँ चुपचाप आफ्नो काम सुधार्दै जानुहुन्छ, सही समयमा सही निर्णय लिनुहुन्छ अनि मौका आउँदा आफ्नो क्षमताको प्रदर्शन गर्नुहुन्छ भने तपाईँको सम्भावना बलियो हुन्छ। शक्तिशाली मानिसहरू कहिले आफ्नो योजनाहरू अगाडि नै खोल्दैनन्। उनीहरू अरूलाई भ्रमितमा पार्छन् ताकि कसैले पनि उनीहरूलाई रोक्न नसकुन्। सो यो नियमलाई कसरी लागू गर्ने त? कम बोल्नुहोस्, बढी काम गर्नुहोस्। सबैले आफ्नो योजना भन्नु आवश्यक हुँदैन। अरूलाई गलत दिशामा पठाउनुहोस्। कहिलेकाहीँ तपाईँले आफ्नो उद्देश्य लुकाउनको लागि ध्यान अन्यत्र मोड्नुपर्छ। सही समय पर्खनुहोस्। जब तपाईँको योजना पूर्ण रूपमा तयार हुन्छ तब मात्र आफ्नो कदम चाल्नुहोस्। सो यस नियमको बारेमा कुरा गर्दाखेरि तपाईँको उद्देश्यहरू अरूलाई नदेखाउनुहोस् भन्नुको अर्थ झट्ट बोल्नु हुँदैन, तर स्मार्ट भएर आफ्नो शक्ति प्रयोग गर्नुपर्छ। शक्तिशाली मानिसहरू आफ्नो खेल संयमित ढङ्गले खेल्छन् ताकि अरूलाई उनीहरूको वास्तविक लक्ष्य थाहा नहोस्। यदि तपाईँले सही समयमा आफ्नो उद्देश्य लुकाउन सक्नुभयो भने तपाईँको सफलता सुनिश्चित हुन्छ। सो तपाईँले कहिल्यै कसैलाई आफ्नो योजना देखाएर समस्या भोग्नुभएको छ? तपाईँ यो नियम आफ्नो जीवनमा कसरी लागू गर्नुहुन्छ? कमेन्टमा लेख्न नबिर्सनुहोला। Law number 4, always say less than necessary, अर्थात् सधैँ कम कुरा गर्नुहोस्। बोल्नुपर्छ तर कहिलेसम्म? धेरैजसो मानिसहरू सोच्दछन् कि धेरै बोल्दा प्रभावशाली देखिन्छ, तर वास्तवमा अधिक बोल्नु भनेको आफ्नो शक्ति कमजोर बनाउनु हो। जब तपाईँ धेरै कुरा गर्नुहुन्छ, तपाईँ आफ्नो विचार, योजना र कमजोरीहरू अनावश्यक रूपमा खोल्नुहुन्छ। तर जब तपाईँ कम बोल्नुहुन्छ, तपाईँको व्यक्तित्व रहस्यमय देखिन्छ, जसले तपाईँलाई शक्तिशाली बनाउँछ। यस नियमको सार के हो भने कम बोल्ने मानिसहरू बढी शक्तिशाली देखिन्छन्। कम बोल्दा तपाईँको शब्दहरूको मूल्य बढ्छ। अरू मानिसहरू तपाईँको मौनता बुझ्न प्रयास गर्छन्, जसले तपाईँलाई गम्भीर र प्रभावशाली देखाउँछ। धेरै बोल्दा तपाईँ अनावश्यक कुरा खोल्न सक्नुहुन्छ, जसले तपाईँको कमजोरी प्रकट गरिदिन्छ। फर इक्जाम्पल, मानव अफिसमा एउटा बैठक चलिरहेको छ। धेरैजसो कर्मचारीहरू मालिकलाई प्रभावित गर्न प्रयास गर्दै धेरै कुरा गरिरहेका छन्, तर तपाईँ शान्त रहनुहुन्छ, केवल आवश्यक बिन्दुहरूमा मात्र बोल्नुहुन्छ। सो यस अवस्थामा के हुन्छ?
मालिक तपाईको शब्दलाई अरूभन्दा बढी ध्यान दिन थाल्छ किनकि तपाई अनावश्यक कुरा गर्नुहुन्न। सो किन शक्तिशाली व्यक्तिहरू कम बोल्छन् त? कम बोल्ने व्यक्तिहरू रहस्यमय देखिन्छन्। मानिसहरू अनुमान गर्न थाल्छन् कि तपाई के सोच्दै हुनुहुन्छ, जसले तपाईलाई बलियो देखाउँछ। शत्रुहरूलाई भ्रममा राख्न मद्दत गर्छ। यदि तपाई आफ्नो विचार खुला राख्नुहुन्छ भने शत्रुहरूले तपाईको चाल बुझ्न सक्छन्। कम बोल्ने व्यक्तिलाई गम्भीर रूपमा लिइन्छ। जब तपाई एकदमै सोचेर मात्र बोल्नुहुन्छ, तपाईको हरेक शब्दको वजन हुन्छ। सो यस नियमलाई कसरी लागू गर्ने त? मोनिटर गर्नुहोस्, धेरै बोल्नु अघि सोच्नुहोस्, के तपाई भन्न लागेको कुरा साँच्चै आवश्यक छ? यो कुरा तपाईले पहिले सोच्नुपर्छ। शब्दहरूलाई प्रभावशाली बनाउनुहोस्। जब तपाई बोल्नुहुन्छ, सुनिश्चित गर्नुहोस् कि तपाईको शब्दले बलियो प्रभाव पार्छ। मौन र शक्ति बुझ्नुहोस्। कहिलेकाहीँ मौन बस्नु नै सबैभन्दा ठूलो उत्तर हुन सक्छ। सो यस नियमको बारेमा कुरा गर्दाखेरि सधैँ कम कुरा गर्नुहोस् भन्ने नियमले तपाईले रहस्यमय, प्रभावशाली र शक्तिशाली बनाउँछ। धेरै बोल्नेहरू प्राय कमजोरी देखाउँछन्, तर कम बोल्नेहरू गम्भीर रूपमा लिइन्छन्। यदि तपाई सही समयमा सही कुरा भन्न सक्नुहुन्छ भने तपाई आफ्नो शक्ति बलियो बनाउन सक्नुहुन्छ। सो तपाई के सोच्नुहुन्छ? के तपाई कहिले धेरै बोलेर पछुताउनु भएको छ? कमेन्टमा आफ्नो अनुभव सेयर गर्नुहोला। सो साथीहरू, आजको द 48 लज पावरको हाम्रो चर्चा यही नै समाप्त हुन्छ। हामीले आजको पहिलो 4 नियमहरूको गहिरो विश्लेषण गर्यौं, जसले तपाईले शक्तिशाली बन्नका लागि महत्त्वपूर्ण सन्देश दिन्छ। तर हामी यहाँ रोक्दैनौँ, अझै 44 नियमहरू बाँकी छन् जसले तपाईको जीवनलाई नयाँ दिशा दिन सक्छ। अर्को भिडियोमा हामी जारी राख्नेछौँ र बाँकी नियमहरूको गहिरो अर्थ र व्यावहारिक प्रयोगबारे पनि चर्चा गर्नेछौँ। यदि तपाईले आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला, ताकि तपाईका साथीहरूले पनि यी शक्तिशाली नियमहरूको बारेमा जान्न सकुन्। अनि तपाईले यो आवाज पहिलो पटक सुनिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि हामीले बाँकी सबै नियमहरूको भिडियो पनि तपाईको सामु पुर्याउन सकौँ। सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि भेट्नेछौँ अर्को यस्तै एउटा एजुकेसनल भिडियोमा। So thank you so much for watching my video.